इमेज राख्ने भन्नुभयो, हामीले त हेर्न नभ्याउँदै हजुरले सम्झेर भनिसक्नुहुन्छ नि त, कसरी सक्नुहुन्छ नि?
यस्तो हो, जस्तो एउटा चाहिँ नि एमेच्योर फुटबलर हुन्छ नि, अलिक सिकारु फुटबलर के, सिकारु फुटबलर र मेसीमा एउटा मात्रै फरक छ। के फरक छ भन्नु त?
मेसी धेरै प्र्याक्टिस
पर्फेक्ट प्र्याक्टिस।
Perfect.
जस्तो तपाईँले फुटबल सुरुमै खेल्दैखेरि मेसी जस्तो एक्सपेक्टेसन गर्नुहुन्छ भने यो रङ एक्सपेक्टेसन्स के, त्यसबाट त त्यो एक्सपेक्टेसनले त तपाईँलाई डिसपोइन्ट गरिदिन्छ होइन। त्यही भएर तपाईँले सुरुमै जस्तो आज त तपाईँको त एबिसिडी हो नि त, आज जुन तपाईँहरूले सिक्नुभयो म जस्तो किन गर्न सक्नुहुन्न भने just because of time, effort, dedication होइन। मैले त यसको लागि त डेडिकेटेड भएर लागेको थिएँ नि त, त्यही भएर गीत गाउँदै पनि छिटै याद गर्न सक्छु होइन। किनभने जसरी एउटा एमेच्योर फुटबलर र मेसीमा एउटा फरक हुन्छ, हरेक ट्रिक उसले मेसीले कति धेरै पर्फेक्सनको साथमा गर्न सक्छ जस्ट because of dedication के। उनले त फुटबललाई त भगवान् सोचेर खेलेको छ नि त होइन, मेसीले, रोनाल्डोले भनौँ अथवा विराट कोहलीले जब ब्याटिङ गर्दै हुन्छन् त्यो पर्फेक्सन कहाँबाट हुन्छ त? टाइमले, एफोर्टले, डेडिकेसनले होइन। अब आज सुरु नै दिन if you expect to be a Messi in memory power, त्यो त हुन सक्नुहुन्न नि त। केमा
अहिले बल्ल एउटा सपना पुरा भयो।
कस्तो?
हजुरसँग भेट्ने।
सबजनालाई एउटा एउटा सिडी कार्ड
जस्तो पहिला हामीले नर्सरीमा चाहिँ नि हामीले त्यो एबिसिडी लेख्दाखेरि एबिसिडी त ठुलो कुरा त होइन नि त, तर त्यही बी लेख्दाखेरि तपाईँ डी जस्तै लेख्नुहुन्छ, डी लेख्दाखेरि बी जस्तै लेख्नुहुन्छ होइन त? त्यो अझै पनि त हुँदैन। अब त्यस्तो सानो एबिसिडीमा त यदि त्यत्रो वर्ष टाइम लाग्छ भने मेमोरी पावर जस्तो कम्प्लेक्स कुरामा त अलिकति टाइम लाग्छ। आज तपाईँले जस्ट टेक्निक गर्न सिक्नुभयो, अब तपाईँहरू र ममा एउटा मात्र फरक छ, पर्सिस्टेन्सको फरक, अरू केही पनि फरक छैन। मैले युज गर्ने टेक्निक तपाईँहरूले पनि युज गर्ने, जस्ट मैले त्यसमा चाहिँ नि कन्सिस्टेन्टली म लागिरहेँ, डेडिकेटेड भएर लागिरहेँ, अब तपाईँहरूले पनि लाग्नु पऱ्यो, त्यति हो। अब आजै तपाईँले त्यो युज एक्सपेक्टेसन लिनुहुन्छ भने चाहिँ जस्तो अब उहाँले त गीत गाएर पनि याद गर्न सक्नुहुन्छ, म चाहिँ किन सक्दिनँ भनेर भन्न थाल्नुहुन्छ भने त्यो त अब एबिसिडी जस्तो कुरा भयो होइन।
यहाँको हो जिल्ला नाम
त्यही हो, टाइम त चाहिहाल्छ।
अनि हजुर यसरी मोटिभेसन सेमिनार क्लासहरूमा जाँदा पहिल्यै म यस्तो कुरा भन्छु भन्ने आँटेर हुन्छ कि पहिल्यै प्रिपरेसन दिनु पुरा तयारी गरेर आउनुहुन्छ कि त्यहाँ गएपछि आफै?
मेरो यस्तो हुन्छ, स्पोन्टेनियस हुन्छ सबै कार्यक्रम। जस्तो म त्यहाँ गएर स्टुडेन्टको रेस्पोन्स, स्टुडेन्टको रियाक्सन, स्टुडेन्टको एज ग्रुप हेरेर गर्छु कि। जस्तो यहाँनिर आज यो जस्तो यो फ्री कार्यक्रम छ, यसमा जुन पनि एज ग्रुपको मान्छेहरू आउन सक्थ्यो। अब मैले पहिला विचार गर्छु कि कुन एज ग्रुपको मान्छेहरू ज्यादा छन्। जस्तो तपाईँहरू हुनुहुन्थ्यो र मैले यसलाई अलिकति एन्टरटेनिङ बनाएँ, बिचबिचमा मैले जोक हालेँ, बिचमा केटा र केटीको स्वर हालेँ। तर यहाँनिर नेताहरू हुनुहुन्थ्यो भने म त्यो लेभलको गर्दिनँ थिएँ। म एकदम सिरियस कुराहरूमा कुरा गर्थेँ कि एकदम हुन्छ नि, एकदमै ज्यादा चाहिँ नि सिन्सियर एफर्ट्सहरू मात्र दिन्थेँ। तर तपाईँहरूलाई त एन्टरटेनमेन्ट पनि चाहिएको थियो, त्यही भएर स्पोन्टेनियस हुन्छ भनौँ न।
मैले पनि हजुरको त्यो सुरुमा आउँदा पोल्ट्री राखेको भिडियो चाहिँ हेरेको थिएँ हजुरले
मैले नि हेरेको थिएँ।
त्यो देख्ने एकदम एक्साइटेड भएको थिएँ। अनि मैले पढ्दा पनि इमेज चाहिँ राख्छु कि जे पढ्दा पनि लामो लामो टपिक्सहरू भन्न पऱ्यो भने सूत्र बनाएर लेख्छु अनि इमेज पनि बसाउँछु, तर लङ टाइम लाग्छ।
होइन, त्यो यस्तो हो, कस्तो हो भने जस्तो तपाईँले बिना कुनै गुरु हार्मोनियम सिक्न खोज्नुभयो भने धुन त तपाईँलाई आउँछ, अलिअलि त बजाउन सक्नुहुन्छ, तर त्यो पर्फेक्सनको लेभल प्राप्त हुँदैन नि त। तपाईँले एउटा जस्तो सूत्र मात्रै जान्नुभयो कि यो सारेगमपा हो, तर अरू पनि छ नि त हार्मोनियममा। जस्तो भोपाली राग भन्छ एउटा होइन, धेरै रागहरू छ नि त। बिहानै गाउने राग भिन्नै हुन्छ, बेलुका गाउने राग भिन्नै हुन्छ नि। यो त तपाईँले कोसँग सिक्नुहुन्छ? गुरुसँग। यदि तपाईँले त्यही एउटा सूत्र सारेगमपाको आधारमा सिक्न खोज्नुहुन्छ भने त जिन्दगीभर त्यही सारेगमपामै अल्झिराख्नुहुन्छ नि त, अलिअलि बजाउनुमा। त्यही भएको तपाईँको इमेज किन पर्मानेन्टली बस्दैन भने किनभने तपाईँले एडभान्स लेभलको ट्रेनिङ प्राप्त गर्नुभएको छैन। इन्टरभ्यूमा जस्ट तपाईँले यो सुन्नुभयो कि फोटोमा ढालेर पढ्नु, तर कसरी फोटोमा ढालेर पढ्नु त तपाईँलाई थाहा छैन नि त, सिस्टमेटिकली थाहा छैन नि त।
पर
जस्तो आज हामीले वर्ड्स मात्र गऱ्यौँ, सेन्टेन्सेस याद गर्ने तरिका हुन्छ, क्वेसन एन्सर्स याद गर्ने तरिका हुन्छ, प्याराग्राफ याद गर्ने तरिका हुन्छ, जस्तोसुकै गाह्रो फर्मुला पनि 2-3 मिनटमै याद आउँछ, त्यो तरिकाहरू हुन्छ, केमिकल रिएक्सन्सहरू याद आउँछ, यस्तो हुन्छ नि त।
मेमोरी पावर बढाउनको लागि मेडिटेसन चाहिँ कति आवश्यक पर्छ, कति
कति
योगा क्लास चाहिँ
गर्नुपर्ने नै हो कि नगरे पनि?
मेडिटेसन त पुरै आवश्यक हुन्छ। जस्तो अघि मैले भने नि,
24 आवर्समा कति टाइम जति गर्न सकिन्छ?
होइन त्यो कुराहरूलाई तपाईँले आवर्ससँग लिङ्क नगर्नु कि। तपाईँले 3 घन्टा मेडिटेसन गर्नुहुन्छ र 3 घन्टामा हरेक 5-5 मिनटमा मोबाइल हेर्नुहुन्छ भने त्यो मेडिटेसन 3 घन्टा भयो भने अर्थ भएन होइन।
तर आधी घन्टा मेडिटेसन गर्नुहुन्छ र पुरै इन्टेन्सली, इन्टेन्स भनेको एकदमै ज्यादा हुन्छ नि, एकदमै टोटल एफोर्ट, टोटल एनर्जी दिएर गर्नुहुन्छ भने आधी घन्टाको मेडिटेसनले यता 3 घन्टाको मेडिटेसनलाई जितिदिन्छ कि। कति फोकस्ड हुनुहुन्छ भन्ने कुरा मात्र हो। जस्तो 24 आवर्समा तपाईँ कति घन्टासम्म पढ्नुहुन्छ अनि कति घन्टासम्म मेडिटेसन गर्नुहुन्छ, यो खासै जरुरी कुरा होइन कि। तपाईँ कसरी गर्नुहुन्छ, तपाईँ कति एफोर्ट लाउनुहुन्छ, कति एनर्जीको साथमा गर्नुहुन्छ भन्ने कुरा हो।
अनि हजुर त्यो कुरा गर भनेको छ नि है, म धेरै हेरिरहेको छु कि हजुरको चाहिँ हेरिराखेको हुन्छु। अनि गयो भने त हजुर आँखाबाट आँसु नआएसम्म एकवटा हेरिराखेको आँखा नझिम्काइकन एकहोरो हेर्ने हो कि आँखा झिम्क्याए पनि हेरिराख्ने हो, कसो हो?
नआउन्जेलसम्म। आँखा नझिम्काइ पनि हेरिराख्नु
नझिम्काइकन। अनि त्यति बेलासम्म त फेरि पाटिएर आँसु आउँछ आउँदैन खै त्यो। होइन, मैले कति चेक गर्नु।
आएन भने हेरिराख्नु त नि भइहाल्छ। होइन, आँखा झिम्काएको झिम्काइ गर्नुहुन्छ भने कहाँ हुन्छ?